नमस्ते, म वागेन्द्र गुरुङ। सोन्छे नेन्डा गावे ग्यु जिक्तेन सेन्दु सोनमगा धेनी मेबी नोचमगे खेनम गावा केमेनुइस। भलाद्मी व्यक्तिहरू बाचुन्जेल पनि भलाद्मी व्यक्तिहरूले बाचुन्जेल सधैँ अरूको भलो चिताउँछ, राम्रो गर्छ, राम्रो बोल्छ, जसले गर्दाखेरि उसले गरेको व्यवहारलाई हेरेर मान्छेहरूले उसलाई प्रशंसा गर्छन् र उसको ख्याति जहाँ तै चिनेको ठाउँमा नचिनेको ठाउँमा फैलिन्छ। र यो जीवनमा गरेको पुण्यले गर्दाखेरि ऊ अर्को जीवनमा पनि के भन्छ भने राम्रो चोला पाउने अनि राम्रो ठाउँमा जमिने त्यस्तो हुने गर्दछ। तर यो जीवनमा चाहिँ असल व्यक्ति नहुने, भलाद्मी नहुने, तर पैसा मात्रै राख्ने, दुष्ट हुने त्यस्ता व्यक्तिहरू यो जीवनमा पनि नराम्रो ख्याति हुन्छ र मरिसकेपछि पनि एकदम दुःखदायी अवस्थामा पुग्छन्। त्यसकारण असल हुन अलि जरुरी छ। यो जीवनमा पनि राम्रो हुन्छ, ख्याति हुन्छ र अर्को जीवनमा पनि राम्रो चोला पाइन्छ। छि जे रिङदु तावादाङ भायो पाला सोएसेन छे चुन्डुइ छेसिङ तेनला टिम डेयो हिन्या पोइन्दु ग्युस। जो व्यक्ति भलाद्मी छ, असल छ, उसले दूरगामी, उसले धेरै टाढासम्मको सोच्न सक्छ। मैले यो असल काम गरेँ भने सबैलाई हित हुन्छ, यो पुण्यले गर्दाखेरि म अर्को जन्ममा राम्रो चोला लिन सक्छु, मैले राम्रो हुन सक्छ भनेर उसले टाढासम्म सोच्छ। र ऊ कुशल कर्म गर्नलाई जहिले पनि होस हुन्छ। असल व्यक्तिहरू जहिले पनि होसपूर्वक बस्छन्, होस हुन्छ उनीहरूलाई, के गर्ने के नगर्ने उनीहरूलाई होस हुन्छ। र उनीहरू कुशल कर्म गर्नलाई सधैँ प्रयत्न गर्छन्, सधैँ खुसी हुन्छन्। कसरी चाहिँ मैले अरूको हित गर्ने त, अरू अथवा कसरी नराम्रो अवस्था आए पनि मैले कसरी त्यसलाई चाहिँ अरूलाई भलो गर्ने त, बरु मेरो तर्फबाट अरूलाई फाइदा नभए पनि म कसैलाई दुःख दिन्न है भन्ने भावना उसमा हुन्छ। र ऊ जहिले पनि त्यो विधिमा, त्यो नियम अथवा त्यो व्यवहारमा ऊ अडिग भएर बस्छ। यदि असल व्यक्तिमा त्यस्तो गुणहरू छ भने ऊ कसैको नोकर चाकर भएर बसेको छ भने पनि ऊ चाँडोभन्दा चाँडो नाइके हुनेछ, त्यो देशको मन्त्री राजा पनि हुन सक्छ असल व्यक्तिहरू। झिनला ताक्तु सेम्टोवा धेई ठापा लुङसिन्दाङ फोम्पा लोवा दुवासिन भुलवर द्वेनम बुलवर द्वेनम देवे माङ। असल व्यक्तिहरू, भलाद्मी व्यक्तिहरू सधैँ अरूलाई दान गर्नलाई खुसी हुन्छन्, अरूलाई दान गर्न लालायत हुन्छन् रे, उनीहरू दान गर्न लालायत हुन्छन् रे। त्यो दान गर्न लालायत भएको हुनाले, धेरैलाई हित भएको हुनाले धेरै मान्छेले उसको प्रशंसा जहाँ तै फैलाइदिन्छ रे। जसरी एउटा गरिब मान्छेले चाहिँ दानहरू बटुल्छ, दानहरू बटुल्छ गरिब मान्छेले, तर त्योभन्दा पनि बढी जब असल व्यक्तिले दान गर्दै जान्छ उसलाई दान दिने मान्छे पनि अझ त्योभन्दा बढी हुन्छ रे। झिन्ने लार्या मिलेन ला मेनबी नियबा धान्दुलेन फेनबा छुङ्गोह मिजेबा दानी छिम्पो छेता हुन्छ। असल व्यक्तिहरू त्यस्ता हुन्छन् कि एकचोटि दान गरिसकेपछि फेरि फेरि त्यो दान माग्दैनन्, मेरो दान ले भन्दैनन्। तर दुष्ट व्यक्तिहरू, जो व्यक्ति असल छैनन्, त्यो व्यक्तिहरू दान दिएको तुच्छ चिज पनि मलाई फिर्ता गर भनेर झगडा गरेर लिन्छन् रे। बुझ्नुभयो? त्यस्ता हुन्छन्। त्यसकारण त्यति मात्र होइन, असल व्यक्तिहरू यदि कसैले असल व्यक्तिलाई सानो कुराबाट सहायता गरेको छ भने पनि उसले कहिले पनि बिर्सिँदैन रे। असल व्यक्तिहरूको गुण त्यस्तो हुन्छ। धाम्पी योन्तेन बेग्युर्क्याङ जिक्तेन कुइनलाई खेपर साल्स। यदि असल व्यक्तिहरू, भलाद्मी व्यक्तिहरूको गुणलाई दबाउन खोज्यो, कसैले थाहा नपाउने गरेर दबाउन खोजे तापनि, थाहा नपाउने गरेर ऊ बसे तापनि उसको ख्याति जहाँ तै फैलिसकेका हुन्छ रे। त्यो गुणवान व्यक्तिको ख्याति फैलिसकेको हुन्छ। जस्तै नामा भन्ने मेतोक छ, नामी मेतो लेक काप्क्याङ ढिसिम कुइन्दु ख्यापर ग्योस। एउटा नामा भन्ने एउटा फुल छ, एउटा फुल छ जसलाई जसरी छोप्यो पनि त्यसको बास्ना बाहिर मगमग आइरहन्छ रे। असल व्यक्तिहरूको पनि गुणको बास्ना चारैतिर फैलिसकेको हुन्छ। ग्याल्पो रायो छेवाचम धाम्पा खान्दु छिम्पर ग्योस। राजाहरू आफू बस्ने ठाउँमा मात्रै उनीहरूको ख्याति प्राप्त हुन्छ, सबैले मान्छन्। तर असल व्यक्तिहरू जुन ठाउँमा जान्छन् त्यहाँ ख्याति प्राप्त गर्छन्, त्यस्ता हुन्छ। मेतो फाल्छे निन्द्रे गेन चुगी निर्भु खान्दु हुन्छ। फुलहरू एक दिनको लागि मात्रै पूजनीय हुन्छन्, एक दिनको लागि मात्र पूजा गर्न योग्य हुन्छ फुलहरू। तर शिरमा राख्ने मणि जहाँ जहिले पनि पूजनीय हुन्छ। बुझ्नुभयो? त्यस्तो हुन्छ। झ्याउसिङ ढिपा ढेबु माङ्स, जुन रुख झुकेको हुन्छ त्यो धेरै फलवान हुन्छ। माझ्या धुलवा झुक्डो साङ्स, जुन मयुर भलाद्मी हुन्छ, असल हुन्छ, उसको पुच्छरको प्वाखहरू पनि राम्रो हुन्छ। ताच्यो धुलवा ढोए ग्योक्तेस, यदि असल घोडा, राम्रो घोडा छ भने ऊ चाँडोभन्दा चाँडो दौडिन सक्दछ। धाम्पा धुलवा खेपी पास, जो व्यक्ति असल छ, गुणवान छ, भलाद्मी छ, त्यो वास्तविकतामा नै विद्वानको लक्षण हो। धाम्बा नम्दा फाल्पाला झेपा न्याम्या ढिमिडास। कुनै व्यक्ति असल व्यक्ति र सामान्य व्यक्ति र असल व्यक्तिलाई कुनै एउटा काम गर्न दियो भने दुईजनाले गरेको काम उस्ता उस्तै देखिन्छ, तर उनीहरूले गर्ने कामको फल फरक हुन्छ। असल व्यक्तिले पनि त्यो काम गरेको छ र दुर्जन भनौँ, नराम्रो व्यक्ति भनौँ अथवा सामान्य व्यक्ति जसले त्यो काम गरे तापनि दुईजनामा गराइ फरक हुन्छ। असल व्यक्तिले राम्रो चिताएर गर्छ, त्यसको कृपा अरू व्यक्तिले पाउँदाखेरि उसलाई अलिकति हित हुन्छ, फाइदा हुन्छ, अति बढी नै फाइदा हुन्छ। तर अरू व्यक्तिले गर्दा उसको असल चित्त छैन भने त्यति फाइदा हुँदैन। सिङला साबुन खेमे क्याङ लोतो खेपर पाक्तो मेस। खेत एउटै हो तर बिरुवाहरू राख्दा, खेत एउटै हो तर बिउहरू राख्दाखेरि, धानको बिउहरू राख्यो भने धानको फल फरक फरक फल्न सक्छ। दाग्नी छेला फेन्दाना चुङसे चाम्यान ढेबु जिन्स। यदि असल व्यक्ति, भलाद्मी व्यक्तिहरूलाई हामीले फाइदा गर्न सक्यो भने, अलिकति मात्र फाइदा गर्यो भने त्यसको फल अवश्य पनि राम्रो हुन्छ अरे। जस्तै किरुराची झिम्बाला छोग्याल बुद्ध नियमला दोष। भगवान शाक्यमुनि बुद्धलाई एउटा अमला मात्र चढाउँदाखेरि पनि त्यो पुण्यले, त्यो थोरै पुण्यले पनि ऊ राजा हुन पुग्यो अरे, भयङ्करको ठुलो पुण्य हुन पुग्यो अरे त्यो बुद्धलाई चढाउँदाखेरि। त्यसकारण असल व्यक्तिहरूलाई तपाईँहरूले राम्रो बोल्ने, राम्रो गर्ने, दानहरू गर्ने गऱ्यो भने राम्रो हुन्छ। सम्बै छोरी चोपे सुङ चोपा न्याम्ना रिग्दोन मिस चेन्देन ढिसाङ केवल ग त्यसै सोलवा सुशील। जो व्यक्ति आमा बाउहरू एकदमै भलाद्मी छन् भने छोराहरू पनि यदि भलाद्मी हुनुपर्छ भने बाउ आमाले जसरी भलाद्मीपनद्वारा व्यवहार गर्यो त्यसरी नै छोराहरूले पनि भलाद्मीपनको व्यवहार गर्नुपर्दछ, अनि मात्रै उसलाई बाउ आमाको भलाद्मीपनको चाहिँ परम्परा जोगायो भन्न सकिन्छ। तर भलाद्मी भएर बाउ आमा भलाद्मी छ तर छोरा भलाद्मीपनको त्यो व्यवहार गर्दैन भने उसलाई तुच्छ नै मान्न सकिन्छ, उसले परम्परा जोगायो भन्न सकिँदैन। जस्तै चन्दनको काठको गन्ध जहाँ तै पुजिन्छ, तर चन्दनको काठलाई डढायो भने कसैले पनि त्यसलाई मान्दैन। त्यसकारण भलाद्मी कुलमा जन्मेर पनि भलाद्मी व्यवहार गर्दैन भने उसलाई कसैले मान्दैन। छेनबो ऋषि घुइगुर्ग्याङ धेला धुवा केमिगुए दावा ऋषि सेसिन्याङ धेमा थतु ढोवर ग्युस। भलाद्मी व्यक्तिहरू केही समय कमजोर भए पनि त्यो केही समयको लागि मात्र हुन्छ। भलाद्मी व्यक्तिहरू कमजोर भए पनि त्यो केही समयको लागि मात्र हुन्छ, किनकि चन्द्रमालाई पनि ग्रहण लाग्यो भने त्यो केही समयको लागि मात्र हुन्छ। छेनपोइ ढाला झ्याम्जेना दानी धेइ वाङदो ग्युर मम्बे कुर्बे कुन ग्याम्बे कुनगी ग्याल्पोर वाङकुरोस। यदि असल व्यक्तिहरूले शत्रुहरूलाई पनि दया माया गर्यो भने असल त्यो शत्रुहरू पनि उसको सेवक बन्छन्, हितकारी व्यक्ति बनेर आउँछन्। जस्तै पहिला पहिला चाहिँ यो के भन्छ राजाहरू नभएको बेलामा चाहिँ मान्छेहरू खेत जोत्दाखेरि चाहिँ एकअर्कालाई चोरी हुन्छ, झगडा हुन्छ। त्यो बेलामा चाहिँ त्यो सबै मिलाउने एउटा मान्छेले चाहिँ सबैको चाहिँ के भन्छ चोरी नहुने कुराहरू मिलाइदिने। त्यस्तो गर्दा गर्दा सबैजनाले ल तपाईँ हामीले सबैको खेतको चाहिँ रखवाला गरिदियो, हामी सबैको कुरा मिलाइदियो भनेर सबैले चाहिँ तिमीलाई म हामी खानेकुरा दिन्छौँ, अन्नपान दिन्छौँ भन्दा भन्दा सबैजनाले चाहिँ उसलाई मान्दा मान्दा ऊ राजा हुन्छ पुग्यो अरे कि। त्यसकारण राम्रोसित अरूको सेवा गर्दै गयो भने सबैले मान्ने राजा पनि हुनसक्छ अरे, सबैले मानेर नायकी पनि बनाइदिन्छ अरे। त्यसकारण असल व्यक्तिहरूले यदि चाह्यो भने दुष्ट व्यक्तिहरूलाई पनि उसले हित गरेर पछि उनीहरू पनि असल व्यक्तिको चाहिँ हितकारी सेवक अथवा साथी बन्न सक्छ अरे। धाम्बा जितार घुइगुर्ग्याङ दिग्दान ठेबे सेमिसास। असल व्यक्तिहरू जतिसुकै कमजोर भए पनि, पतनै भए पनि, जस्तोसुकै अवस्था भए पनि, पैसा हानि भए पनि अकुशल कर्म कहिले पनि गर्दैनन्, अकुशल कर्महरूबाट टाढै बस्छन्। सेङ्गे टेका मिचामी ङ्यान्क्यु सावा छेमिदर्स। जङ्गलको राजा सिंह हो, सिंहले कहिले पनि भोकायो भने पनि दिशा खाँदैन। त्यस्तै असल व्यक्तिहरूले अकुशल कर्म गरेर जिन्दगी बिताउँदैन। धाम्बा सोला बाब्ना याङ रान्सी सम्भव खाला दोष। जो व्यक्ति असल छ उसले आफ्नो राम्रोपन, अरूको लागि भलो गर्ने मन कहिले पनि त्याग्दैन, कहिले पनि त्याग्दैन। साले डाम्ने सेक्चेक्याङ त्यही खादो न्यामिग्योस। जस्तै सुन तामाहरू जति पकाले पनि काटे पनि त्यो तामै हुन्छ, त्यो सुनै हुन्छ, त्यसले आफ्नो रङ बदलिँदैन। असल व्यक्तिहरू पनि जस्तोसुकै अवस्थामा पनि उसले आफ्नो हित गर्ने मन, भलो गर्ने मन कहिले पनि त्याग्दैन। के छ्यो नाम्ला मेन्बा नाम छोयाङ लेन्दु घाला। असल व्यक्तिहरूलाई, भलाद्मी व्यक्तिहरूलाई कसैले रिसायो भने पनि ऊ कहाँ रिसाउँछ? असल व्यक्तिलाई कसैले रिसाउँछ भने पनि असल व्यक्तिले त्यो व्यक्तिप्रति किन रिसाउँछ? रिसाउँदैन। किन थाहा छ? चेचाङ ढेपे के जिन्याङ रिग्याल ग्याल्पे निङजे क्युस। अब ब्वाँसो अथवा स्याल गएर बाघको अगाडि के भन्छ बेस गरेर करायो भने पनि सिंहले त ऊप्रति करुणा मात्रै गर्छ। सिंहले किन उसँग डराउने? सिंह त उसँग करुणा मात्रै गर्छ। त्यस्तै हो, असल व्यक्तिहरू पनि रिसाउँदैनन्, फिस फिर्ता गर्दैनन्। दाग्नी छेला के हो नाम क्योन्छोल ग्युर्की मेनला मेस।
यो गल्ती देखाउने, यो ठिक छैन भन्ने सबै के हो त असल व्यक्तिहरूलाई, असल व्यक्ति भलाद्मी व्यक्तिहरूलाई नै मान्छेले बढीमा बढी, अब अरूलाई पनि गर्छन् तर बढीमा बढी असल व्यक्तिहरूलाई नै मान्छेले हात के औँला उठाउँछ, तैँले ठिक गरिस्, यो गरिनस्, यो गरिन, यो दोष हो, यो दोष छ भन्छन्। किन? अब कमजोर व्यक्ति, केही नजान्ने व्यक्तिहरू, मूर्ख व्यक्तिहरू अथवा दुष्ट व्यक्तिहरूलाई त यो गरिन त्यो गरेर भन्नै पर्दैन, उनीहरू त पहिलेदेखि नै अब गुणी नै छन्। त्यसकारण औँला उठाउने भनेको त असल व्यक्तिलाई नै उठाउँछन्। फेन्सिल रिन्छेन लाताई गाल्दुम लाने सुचिक। बरु रत्नहरू टुक्रेको भए पनि, धुलो धुलो भए पनि यो किन रत्न धुलो भयो, किन टुक्रियो भनेर मान्छेहरू जिज्ञासा उत्पत्ति गर्छन् रे। तर कोइलामा कसैले पनि जिज्ञासा उत्पत्ति गर्दैनन् रे। त्यस्तै हुन्छ, असल व्यक्तिलाई औँला उठाउँछन्। तोइपे गवर मिग्युरला मेपे मिगर मिग्युर सिंह रङ्गी युन्ते लेनेपा के हो दाम्बे युन्ते नेस। असल व्यक्तिहरूलाई कसैले प्रशंसा गर्दैछन् भने पनि खुसी हुँदैन। किन? अरूले पनि त कुरा काटिरहेछ भनेर खुसी हुँदैन। असल व्यक्तिहरूलाई कसैले कुरा काटिरहेछ, प्रत्यक्ष कुरा काट्यो भने मलाई प्रशंसा गर्ने पनि त छन् भनेर कहिले पनि दुखी हुँदैनन् रे। त्यसो असल व्यक्तिलाई कसैले प्रशंसा गर्दैमा मलाई कुरा काट्ने छन् किन खुसी हुने भने खुसी हुँदैनन्। असल व्यक्तिलाई कसैले कुरा काट्दैछ भने मलाई मान गर्ने पनि त छन् भनेर अनि दुखी हुँदैनन्। त्यसकारण आफ्नो गुणमा तटस्थ बिचमा बस्छन्। त्यस्तो हुन्छ असल भलाद्मी व्यक्ति। दिक्पा दानी थुचालले झुमी लोङचै लोङचै मिन्स खिदाङ झिला ढानायाङ मोछा भोर्बे नामथरिन्स। असल व्यक्तिहरूले कहिले पनि अकुशल कर्म गरेर सम्पत्ति जोड्दैनन्। भलाद्मी व्यक्तिहरूले बरु आफू खानै नपाओस्, जस्तोसुकै अवस्था होस्, अरूलाई दुःख दिएर पाप कर्म गरेर सम्पत्ति जोड्दैनन्, हैन, जोड्दैनन्। जस्तै कोही व्यक्तिसँग चाहिँ कुकुर धेरै छ, कोही व्यक्तिसँग बिरालो धेरै छ भन्दैमा ऊ कसैको नाइके हुन सक्दैन, हैन, त्यसलाई नाइके भनेर भन्न मिल्दैन, त्यसलाई नाइके भन्न मिल्दैन। त्यस्तै असल व्यक्तिहरूले पनि अकुशल कर्मबाट आएको धन सम्पत्तिलाई उसले अरूको हित गरेर आएको धन सम्पत्ति हो, सेतो धन हो भनेर कहिले पनि भन्दैन। खोर्ला फुन्सुम छोग्युर्ना जेपो निकी छेवाइन ताला गेन्दु जेपा दे दापो निकी मिजेसम। असल व्यक्तिले जहिले पनि आफ्नो नोकर चाकर सेवकहरूलाई जहिले पनि राम्रो गर्छ अरे, र उनीहरूलाई राम्रो गर्दाखेरि उनीहरू एकदम झकिझकाउ राम्रोसँग बस्छ, राम्रोसँग उसलाई हित गरेर राख्छ अरे। जब सेवकहरू नै एकदम राम्रोसँग राखिएको छ भने त्यो मालिक, त्यो भलाद्मी व्यक्ति जुन बिचमा बसिरहेको छ, जुन भलाद्मी व्यक्ति जुन नाइके छ, उसलाई कति राम्रो हुन्छ, झन् सुहाउँछ। जस्तै घोडालाई जति सजायो घोडामा बस्ने मान्छे त्यति नै सजिएको हुन्छ, त्यति नै राम्रो देख्छ। त्यस्तै असल व्यक्तिले आफ्नो नोकर चाकर सेवकहरूलाई सधैँ राम्रो गरेको हुनाले उनीहरूको माझमा ऊ सधैँ राम्रो हुन्छ। जिता जिता जे पनि गे खोर्ला ढिङ्गी क्याङ्ग्युर्पा धेता धेता खोर्यो नाम जे पनि नेगी छावा डुब्छ। जति जति असल व्यक्तिले आफ्नो सेवकहरूलाई हित गर्दै जान्छ, भलो गर्दै जान्छ, त्यति त्यति नै सेवकहरूले भलाद्मी व्यक्तिको पनि हित गर्दै जान्छ, फाइदा गर्दै जान्छ, सहायता गर्दै जान्छ अरे। त्यसकारण तपाईँहरू पनि आफ्नो सेवकहरूलाई, वरिपरिहरूलाई हित गर्नुहोस्, उनीहरूले तपाईँलाई हित गर्नेछ। दानी चेम्बो नेपिसा र खेपा सेन्दा सुई। जुन ठाउँमा भलाद्मी असल व्यक्ति छ नि, त्यहाँ अरू विद्वान व्यक्ति भए पनि उनीहरू गनिँदैनन्, असल व्यक्ति नै गनिन्छ। खाला निमा स्यार्वाना ग्युकर माया थोमिगुस। जब सूर्य लाग्छ, जब सूर्य उदाउँछ, आकाश घना ठुलो छ, जब सूर्य उदाउँछ नि सबैजनाले सूर्यतिर हेर्छन्, तर त्यहाँ भएको अनगिन्ती तारालाई बिर्सन्छन्। ताराहरू जतिसुकै भए पनि कसैले गन्दैनन्। असल व्यक्तिहरू त्यस्तो हुन्छ। यसरी आज दोस्रो अध्याय सकिएको छ। तपाईँहरूले असल व्यक्तिमा गुण भएको जुन बताइएको छ त्यो तपाईँहरूले हेर्नुहोस्, आफ्नो साथीहरूलाई, आफूलाई हेर्नुहोस्, श्रीमतीलाई हेर्नुहोस्, के कतिको छ हेरेर मनमा विचार गर्नुहोला। यो चाहिँ कसरी अरूहरूलाई चिन्ने भन्ने कुरा हो, असल व्यक्ति कसरी चिन्ने भन्ने लक्षणहरू हुन्। यो कसैमा छ भने त्यो व्यक्ति असल हुन्। यी थोरै मात्र सङ्केत हुन्, धेरै पनि हुनसक्छ योभन्दा बढी है। नमस्ते, धन्यवाद।